कस्तो लागिरहेछ समीर? दामी लागेछ। ओ सोनम, के छ खबर?
ठिक छ, ठिक छ।
ल अब यो ज्याकेटै खोल्यौ त?
लास्टै गर्नु।
लास्टै गर्मी हो।
ए भन्छ नि।
मजा आइरहेछ है अहिले हाम्रो हुनुहुन्छ भाइ।
हाम्रो सहरसित घुम्दाखेरि मलाई एकदम आनन्द आयो।
हजुर
जे भने हाम्रो सहरलाई चाहिँ तपाईँहरूले चाहिँ ट्याक्क लाएर हेरिदिनुहोस् र हाम्रो सहरलाई जहिले पनि धेरै धेरै मिलियनरको चाहिँ भ्युज बनाइदिनुहोस्, त्यही मेरो शुभकामना छ है सरलाई।
हजुर हजुर। मेरो त हेरिहाल्छ नि, हेर्ने बित्तिकै भाइरल हुन्छ मेरो त।
हो, भाइरल बनाउनु थियो है सरलाई जहिलेसम्म जहिले
देवेन्द्र लिम्बूले सबैले चिन्नुहुन्छ, तपाईँले अलिक चिन्नु भएको छ?
मैले पनि चिन्दैछु आजदेखि अब भरे त म हेरिहेर्छु नि, ट्याक्क तपाईँको युट्युबरमा सर्च हान्नु।
तिनजुरी अनलाइन टिभी हेर्नु, तपाईँले यही भिडियो देख्नु पाउनेछ, फेसबुक पनि हेर्नु पाउनेछ।
ल ल ल ल, ओके। सिन्धुली
Tinjure online TV, Tinjure online TV तपाईँले फेसबुकमा देवेन्द्र लिम्बू सर्च गर्यो भने झन् ड्याङ्केटाङ आउँछ होइन।
ए तिनजुली, ल ल ल ल
ल यो मन्दिर हो। हजुर। ए यो के मन्दिर, के भन्नुपर्छ?
यो ताल बाराही मन्दिर।
कालबाही मन्दिर। दर्शकवृन्द, समीर र सनमलाई आज हावा खाँदै, अहिले त चिसो हुँदछ है। कस्तो अब यता ल ए ढुङ्गा ल ल पोखरामा कान्छी चलाउँदै कहाँतिर गयो त? अर्कोतिर जाँदैछ त, लेफ्ट इसारा गर्ने है। अब स्पिड पो जाँदैछ त, अरे घुम्दैछ त यता, यता घुम्दैछ। आमा सर कस्तो हावा, यस्तो स्पिडमा चल्यो, 500को स्पिडमा चलिरहेको छ यार अहिले त। लु हेर्नु त, लु पुरा रिङ्गटा चलिरहेको छ मलाई त। हो यस्तो स्पिडमा एमाजोनको जग्गामा छ हामी। 5 बजे पुऱ्याउँदैन हो अहिले चाहिँ पार उतातिर लाग्यो। हो त्यस्तो काटो काटो देऊ देऊ एक दुईचोटि। स्याबास स्याबास स्याबास, छाँगेनीले हान्यो। अब अर्कोपट्टि अर्कोपट्टि धेरै यता छिट्टो यतापट्टि होइन हौ, दिउँसो पनि नपुऱ्याउने भयो। हानो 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 हानो, जल्दी जल्दी हानो।
अझै हामी कुन साइड जाने हो? हामी कुन साइड जाने?
लेफ्ट साइड जाने अब, लेफ्ट साइड।
अन्त यहाँ
सारङकोट सुरुङकोट भनेछ अघिदेखि। ओइ सारङकोटले सुरुङकोट भनिदिने सोनम, सारङकोटले सुँगुरकोट भनिदिने, बिगारिदिने। अहिले हामी पोखरामा आएको छौँ है त। यो पोखराको के छ, लेक साइड हो, लेक साइडमा आएको छौँ हामी आज घुम्नको लागि आएको हो। भ्यू छ है, यो चाहिँ पुरा यो भ्यू अहिले हामी भर्खरै होइन, ए हेर्नुहोस् यो यति सुन्दर भ्यूमा आएको छौँ। यो चाहिँ आज हामी यसरी म देखाउँछु म तपाईँहरूलाई होइन, एकदम देखाउँछु ल, एकदम देखाउँछु। हाम्रो शान्ति धिमाल र आमा पनि आएको छ। ल कस्तो भ्यू छ त मम्मी, कति राम्रो छ?
एकदमै राम्रो छ।
एकदमै राम्रो छ। ल अब तपाईँको ठ्याक्कै हेर्नुहोस्, अब नौ चढ्नुपर्छ, अब त्यहाँनिर ऊ टिकट काट्नुपर्छ ल, नौ चढेर टिकट काट्नुपर्छ।
अब नाउ चढ्नुपर्छ यसरी।
एकदम सुन्दर सुन्दर सुन्दर, क्या दामी छ सर यसको भ्यूहरू। कति यो नाउ चढेको चाहिँ कति हो? यो नाउ चढेको कति कति लिँदा छ यो टिकट, कति लिन्छ यो नाउ चढेको? हेलो बा, टिकट कति लिन्छ नाउ चढेको?
मन्दिर जाने हो?
कहाँ मन्दिर? उ त्यो हो मन्दिर, यो हो मन्दिर।
हजुर त्यही। हजुर, एकजनाको 100 रुपियाँ जाने आउने।
जाने हो भने घुम्ने, घुमिराख्ने
घुम्नेको 900 एक घन्टा।
एक घन्टा 900।
हजुर,
कतिजना आँट्छ?
पाँचजनासम्म मिल्छ।
9 जना 10 जना मिलेन?
मिल्दैन, दुइटा लिनुपर्छ।
दुईजना।
हजुर, यहाँ सोध्नु।
टिकट एकछिन पक्नु न, यहाँ थुप्रै छौँ कि हामी, 9-10 जना, 10-11 जना छौँ हामी।
हजुर।
घुम्ने यसो घुम्ने, पक्नु पक्नु यहाँ एकछिन पक्नु न। यहाँनिर चाहिँ ल हेर सरर हो, यहाँ मन्दिर रहेछ, मैले जाने यो रहेछ मन्दिर यहाँनिर हेर्नु त। यो पोखराको लेक साइड भनेको मान्छे धेरै हुँदा चाहिँ आमामामा दामी खतरा।
आज चाहिँ हामी ल धेरै राम्रो ठाउँ रहेछ। अब म टिकट काट्छु, घुम्ने कि नघुम्ने भनेर साथीहरूलाई सोध्छु। अब हामी समीर सोनम यहाँ हुन्छ। अब यहाँ त्यो पोखराको लेफ्ट साइडमा सँगै हुन्छ।
साङ्गे बनी
यहाँ मन्दिर जाने, यहाँ सबै ठाउँ घुम्ने। खै टिकट खै, टिकट खै,
हुनु
अब हामी नलाउँदा हुँदैन एकछिन अङ्कल।
खै पैसा फिर्ता खै?
उहाँ जानुहोस् उहाँ। होइन, तपाईँलाई 100 रुपियाँ फिर्ता दिइसकेको थिएँ।
कस्तो लाउनु उहाँ जाने भन्नुको तपाईँले म जाने र नि मेरो पालो
ए हो,
ऊ खोलिदिनु यहाँ झर्ना लाग्यो पैसा भित्र हाल्नु।
उति जाने किन भन्नु
ल यो ल्याउनु पर्छ समीर सोनम।
आउनुहोस् यता।
ल हिँड हिँड, ल ल हिँड
ए आउनुहोस् त भन्नु।
यो ब्याग चाहिँ लगेरै जानुपर्ने हो यसरी गाडीमा पनि।
न। अनि यो ब्याग
त्यो बोटमा राख्नु मिल्छ कि उता जानु।
ल
कुन हो हाम्रो गाडी?
पल्टिँदा पल्टिँदैन नि, ब्यागमा फेरि क्यामेरा छ क्या। ल अब चाहिँ ओ समीर क्या दामी देख्यो। समीर यहाँ हेर त, यता हेर न, क्या दामी देखिरहेछ तिमीले त।
मेरो यसो पालो यता
कुन कलरको? रेडमा लानु न, पुरै रेडमा लानु।
रेड हो क्या यो? यता आउनु, यता आउनु त
पल्टिन्छ क्या अङ्कल अहिले म यो भनेको त नि
सबैभन्दा पुरानो बोर्डमा पो राखेको त हौ हामीहरू
नयाँमा लानु न।
यो सुटिङवाला फोटो ल लाउनु लाउने पुरा फिल्मको सुटिङ गर्ने फोटो यो।
सुटिङवाला बोर्ड। ल होइन होला,
ए होइन होला
फिलिङको भन्दा कम जाँदैन हाम्रो ब्लग फेरि, एकैचोटि 20-30 लाखले हेर्छ हो।
हो। ल गुड गुड ल
ओए पानी छिर्छ होला नि त यहाँ,
छिर्दैन क्या, छिर्दैन त्यस्तो कहाँ राखिन्छ गुड।
पानी छिर्यो भने त हुँदैन है।
ए तपाईँ टेन्सन नलिनु।
मलाई यति निकाल्नु मन लाग्यो क्या।
यहाँ फेरि क्यामेरा छ नि फेरि। ओहो पल्टिनु त पल्टिँदैन नि होइन कि यो यहाँ सरहरूले यहाँ यो कि यहाँ राखिदिउँ हो।
सरलाई भनौँ न अन्त, छोड्नु न हौ।
ल तपाईँ मम्मी सुनिता ल बाई बाई। अब हामी चाहिँ सानोमा जान्छौँ ल। ल ल हामी सानो जान्छौँ। दर्शकबिन अहिले हामी म ज्याकेट लगाइसकेको छु। अब हामी यहाँ चाहिँ घुम्नको लागि आएको छौँ पोखरा लेफ्ट साइडमा। अब समीर र सोनम चाहिँ सानोमा जाने, अरू चाहिँ ठुलोमा जाने भनेर ठुलोमा गए, डराए है। हामी चाहिँ नडराउने पार्टी पऱ्यौँ। अब त्यस कारणले हामी चाहिँ यता सानोमा। लो ल ल छोडाउ,
बाबु अहिले पछाडि आउँछ नि उस्तो बाबुलाई तपाईँ आउनुहोस्, तपाईँ यहाँ
औ पछाडि आऊ ल, यहाँ बग्नु ल
दाजु पर हामी यहाँ
बाबु अहिले पछाडि आउनु।
म चाहिँ यहाँ बस्दा हुन्छ अङ्कल।
ल म यहाँ।
बाबु त्यहाँ दुईजना सँगै बस्नु।
ए ल हामी गएको बाई बाई।
ए यहाँ त केही नै देखि पानी भुइँमा
ए ओए ओए
ओहो क्या मजा आउँदैछ।
ओए ओए
यही त हो नि बाबुले।
पार्कको हन्टी खानु।
बाबु सिधा भएर बस्छ न बाबु।
सिधा बस्नु न सोनाम।
यहाँ हेर त, नबजाउ न समीर, नबजाउ त्यो।
देखिँदैन नि सिधा भएर। ओ भाइ
यहाँ हेर समीर कस्तो लागिरहेछ।
समीर सोनामलाई कस्तो भइरहेको छ? यहाँ म यतापट्टि बसेको छु भने दाजुहरू चाहिँ यता बसिराख्नु भएको छ।
आमामा
दाजु भाइहरू सबैजना यता बस्नु भएको छ। अब चाहिँ हामी गयौँ यसरी तर
कहाँदेखि आउनुभयो तपाईँहरू?
जिल्ला बेसी सहर, बेसी
मन्दिर जाने कि होइन हामी?
पोखर हजुर
सहर
मन्दिर
मन्दिर पनि जाने सबै
मन्दिर जाने। त्यसमा आजको इज्जत देवेन्द्र लिम्बूको इज्जत राख्नु पर्दैन, देशले चिन्छ। अरे अब
पहिला यसो गरौँ है, हामी पहिला मन्दिर जाऊँ अनि घुमेर आऊँ हुन्छ?
ल जेसै गरौँ न, जे रमाइलो गरौँ।
पहिला मन्दिर जाऊँ अनि सर घुमेर आऊँ।
हुन्छ।
म भिडियो बनाउँछु ल, खोलेरै बनाउनु पऱ्यो अङ्कल एकपल्ट ल।
त्यो यता र उता हिँड्दा त के हुन होला नि। ल एउटा टिकटक जस्तो बनाऊ त मेरो।
कसले मेरोबाट तपाईँकोबाट दिनु न, म चाहिँ बनाउन आँटेको मेरो।
ए भएन है, ड्राइभरले चलाएको छ है।
यसमा मजा आउँछ यो गर्मी भयो
ड्राइभरले चलाएको छ, मजा आइरहेको छ है अहिले। हाम्रो तिनजुरी अनलाइन टिभी हेर्नु, तपाईँले यही भिडियो देख्नु पाउनेछ, फेसबुक पनि हेर्नु पाउनेछ।
ल ल ल ल ओके। तिनजुली
Tinjure online TV, Tinjure online TV तपाईँले फेसबुकमा देवेन्द्र लिम्बू सर्च गऱ्यो भने झन् ब्याङ्केटमा आउँछ होइन।
ए तिनजुली ल ल ल
ल यो मन्दिर हो।
हजुर,
ए यो के मन्दिर के भन्नुपर्छ?
यो ताल बाराही मन्दिर।
कालबाही मन्दिर। दर्शकबिन समीर र सनमलाई आज हावा खाँदै अहिले त चिसो हुँदछ है, कस्तो लागिरहेछ समीर?
नारायण
दामी लागेछ। ओ सोनम के छ खबर?
ठिक छ, ठिक छ।
ल अब म यो ज्याकेटै खोल्यौ त
लास्टै गर्नु
लास्टै गर्नु हो। ल अब मन्दिरमा गएर यसो हेरौँ, यसो हेरौँ होइन।
मन्दिरको अवलोकन गरौँ अनि त्यहाँबाट ट्याक्क तपाईँलाई मैले घुमाइदिन्छु, खुसी बनाइदिन्छु।
मन्दिरको अवलोकन गर्ने।
हजुर
मेरो चाहिँ जहिले पनि खुसी बनाएर त्यसलाई मैले जहिले भगवान् सोध्छु, मेरो भगवान्हरू हुनुहुन्छ उहाँहरू, यसरी नै आउँदै गर्नुहोस्।
हजुर
मेरो नाम कुमार परियार, पोखरा फेवातालमा डुङ्गा चालक। आउँदै गर्नुहोस्, रमाइलो गर्नुहोस्। जिन्दगी केही छैन, जति नाच्यो, जति घुम्यो, जति हाँस्यो, जति बाँचियो।
भोलि मरेर जाने नै हो।
हो गुड।
ल कति मजाले ल ल हेर्नुहोस्। ओ ल एकछिन आऊ, ल एकछिन घुमौँ, एकछिन घुमौँ, एकछिन घुमौँ।
दिदी अब त्यहाँ एकछिन छोड्नु।
आउनु सर, आउनु सर, बाहिर आएर खोल्नुहुन्छ।
ल आऊ,
हजुर म त नआउने बोट्नु।
यहाँ आएर बस न त।
को जाने नि? होइन, यहाँ बस्छ नि शीतलामा।
एकछिन खोल्छु ल यो यहाँ यहीँ राखौँ। अब यो पोखराको मन्दिरमा नि म घुम्छु, एकचोटि घुमेर हेर्छु है त। यहाँ यस्तै छ यो पोखराको लेक साइड मन्दिरमा। यहाँ जुत्ता खोल्नु पर्ने छ। मन्दिर चाहिँ यो रहेछ। अनि यहाँनिर सबै घुम्नु आउनु रहेछ। यहाँ रमाइलो छ है। अब हामी यतापट्टि घुम्छौँ। यतापट्टि यहाँ मन्दिर बन्दै रहेछ। ठुल्ठुलो माछा रहेछ। कत्रो कत्रो माछा, कत्रो कत्रो माछा हौ। यहाँ त माछै मात्रै रहेछ ठुल्ठुलो। आमामामा कत्रो कत्रो माछा हौ। यो त काभ्रे मुङ्ग्रे पनि रहेछ।
5-6 किलो मुरो छ, मुरो पनि
आमामामा कत्रो कत्रो माछा।
कुन कुन माछा रहेछ?
मुरो आएको थियो।
यो जति नै यो धेरै बोट देखिन्छ नि होइन, यो धेरै बोट देखिन्छ नि, यो आफ्नो आफ्नो हुन्छ कि के हुन्छ यो?
हजुर, अनि यो सावरको हुन्छ, हामी त चलाउनु मात्रै हो।
अब हामी गयौँ अब फेरि। यो बस बस है ल। एकदम सारङको डाँडा हो माथि छ सारङघाट।
तपाईँले त जम्मै हालिदिनु भयो नि त, मलाई भोलि त कुट्न आउँछ नि त।
त्यो त आइहाल्छ नि, त्यो त नि कहाँ आउँदैन त नि, कसले कुर्छन्?
मलाई कुट्न आउँछन् भनेको कुटिहाल्छन् नि। बाबु
समीर सनम ल
बाबु होइन नि, बाबु ओ बाबु
ओए
कसरी आउँछ?
अलि पछाडि आऊ तिमी। लाइफ ज्याकेट
म होइन, म पनि होइन हौ।
ल सर घुम्दा ए भने
अलिकति सर्नु सर्नु बिचमा
अङ्कल छोडिनु हुन्छ होला, हामी मात्रै जान्छु।
बिचमा सर्नु क्या, अलिअलि सर्नु न सर्नु।
ल हुन्छ यता। तर यो कति गहिरो छ?
हजुर, यो 27 मिटर,
यो कति गहिरो छ? होइन यो गहिरो तल
27 मिटर।
तिनवटा घर डुब्छ, 3 बिल्डिङ।
3 बिल्डिङ डुब्दैन, सुरजमा दुई बिल्डिङ डुब्छ। आफै बनेको पोखरी खनेको होइन,
हजुर, पोखरी भन्दा पनि सर यसलाई ताल भन्छ।
ताल यो खनेको होइन,
होइन होइन,
यो समुद्रै हो कि यो पानी कहाँ जान्छ?
यो पानी डेभिस खोलमा कुपेसर पनि निस्कन्छ।
अनि यो अब पोखराको धेरै घुम्न आउँछ आउनु त होइन, म पहिलोचोटि आएको घुम्न होइन, एकदम राम्रो लाग्यो
हजुर, ल कस्तो लाग्यो?
ए लु पानी आउनु थाल्यो।
मलाई। सत्य यहाँ के छ भनेर मात्रै बुझ्न खोजेको। यो पानीको यो पुरा त्यत्रो पर त खन्न त सक्दैन होला, खनेर पानी लाग्छ
होइन, खोइ अब हामीले त्यस्तो यस्तै दिएको सर,
तपाईँ त्यस्तै थियो। यहाँ पर्यटकहरू कति आउँछ?
आउनुहुन्छ।
यो पानी एकदम चोखो छ।
हजुर
ऊ यहाँ त माछा छ हौ, यहाँ पर ऊ त्यहाँ पर माछा छ। त्यो माछा चाहिँ पालेको
हजुर, पालेको
कति, त्यो कति धेरै त्यो माछा छ त्यहाँ लगभग कति छ?
धेरै नै छ, यति भन्न सकिन्न तर धेरै नै छ।
यहाँ मारेर खाँदैन नि, कस्तो कस्तो माछा छ हौ।
हो, ठुल्ठुलो।
दर्शक चाहिँ हामी तपाईँको यो भ्यू देखाउँदैछौँ होइन।
यो बाबु सिधै बस न,
ओ सिधो बस समीरे, सुनम सुनम, तिमीलाई अहिले कुठु नि म फेरि बारी लगाएर कुठु नि।
बारीमा लगेर होइन, होला ज्याकेट लाउन सोनाम, तिमी त म त फोटो खिच्छु नि त।
ज्याकेट लाउ त। ए आमा, ज्याकेटै नलाएर।
नानी छिटो नाना न, खिचाउ न फोटो।
ज्याकेट लगाएर भरे डुबिगयो अन्त यहाँ त नि यो ज्याकेटले त उठाउँछ होइन र, त्यस्तै हो त। ल हेर्नुहोस् कस्तो राम्रो भ्यू। आहा ढुङ्गा तरिरहे साइली। हामी त्यस्तो गीत गायो भने त यहाँ खेमलाई चाहिँ ल्याउनु पर्ने गीत गाउनु। माझी दाइले ढुङ्गा तरिरहे।
तपाईँको पेट्रोल पम्पमा गएको मान्छे कति जानुभएको नि?
हजुर कसरी
तपाईँहरूको पेट्रोल पम्पमा आउनुभएको नि?
कता?
पेट्रोल पम्पमा आउनुभएको नि आठजना? कति जानुभएको नि?
सातजना चढ्यो होला त्यहाँ, खै कहाँ जानु हो?
कता जानुभयो भनेको?
छिटो न यहाँ फेला।
यहाँ उयो माछा हुन्छ हौ।
कति ठुलो
त ऊ हेर न, ओ ए
ए बाबु बस न,
ओए सोना के दिमाग खुसिसक्यो
उसलाई त
ल ल अहिले डुब्छ फेरि, झन्नै पल्टिन्छ न नौ फेरि।
कोही हो माछा
ऊ माथि छ नि, देखाउ न त्यहाँ त माछा।
माथि?
ऊ एउटै माछा 8 केजी 8 केजीको छ।
नहल्ली है तुना। फेरि यहाँ के
ओ ओ ओ
ए यहाँ।
ओ ओ ओ
यसो त यहाँ सर बसेर भारी भइरहेछ यहाँ।
त्यसरी दायाँमा नगर न, नौ पल्ट्ने मोबाइल सबै भिज्छ।
मोबाइल सोबाइल अरे मान्छे नै बाँकी, मोबाइलको टेन्सन दाजु लड्यो।
ल
म त अनि तिमीहरू जाने अनि किन अनि नसिकेको त?
मलाई चाहिँ पौडी खेल्न आउँदैन क्या।
हामी त खोलामा कति खेले खेल्यो नि, ए यतिकोमा त के म त जसरी निस्किन्छु यहाँ त
मलाई त आउँछ। गइकै हुँदैन।
यता डुब्यो भनेको त हामी त सब बिग्रियो।
होइन होइन सर, यो सर डुब्नु हुँदैन हौ, सरको पेटमा मारेर जान्छ।
के अनि म पौडी खेल्न जाँदैछु नि त। अनि यो लाइफ ज्याकेटले पनि निकाल्छ क्या माथि, पौडी खेल्न आउँछ नि त सर।
सरले एकचोटि क्यामेरा अफ गर्नु नहाल्नु नि।
ल यता समीर यहाँ र
हजुर
होइन, अङ्कलले नलाउनु भन्नुभएको छ, लाउनु हुँदैन।
अँ हो क्या,
त्यो हामीले के त्यो लाएर के फाइदा?
त्यो कुहिनेहरू छ कि त
अनि त्यस्तो कुराहरू गर्नु हुँदैन।
कुहिरोहरू कुहिरोहरू
तपाईँहरू के छ गुरुङ?
हामी ऊ गुरुङ हो, म लिम्बू।
अब एउटा कुरो भनौँ सर तपाईँलाई, मैले त्यो मोबाइल बन्द गरेर एकछिन नेत्रसित लगाउनु नि त, चिच्यालो त्यो आनन्द आउँदैन।
भन्नु न भन्नु। यहाँ आउँदैन, उयो पारिपट्टि छ नि मात्रै हो, त्यो ठुलो जङ्गल छ।
सोनामको
यो पारिपट्टि घर पनि रहेछ नि।
मम्मी त लाइभमै छ, म पनि लाइभ आउँछु। खोइ गेम खेल्ने तिम्रो लाइभमै?
कतिजना छन् लाइन?
लाइभमा गेम खेल्छौ?
खेल्ने आउनु
कतिजना छ?
ल हटा, त्यहाँ को को छौ तिमीहरू?
मेरोमा 205
को को छौ? एक्लै छौ?
आउनु न, तिनजना नि मिल्छ भित्रलाई पर्नु
ल म आएको। लक्ष्मी रे पछ्यौरी दार्जिलिङको रेल।
यो सारङकोट हो माथि,
अँ माथिको सडकको यता।
यो प्यारिस कि के जति खेल्नु पाउँछ क्या यहाँनिर।
ल ल ल आऊ ए खोइ नेट चलेन कि क्या हो?
यो माथि चाहिँ, यो माथि कति लिन्छ त्यो माथि कि उडेको? यस्तो उड्नु पऱ्यो है,
केमा उडेको भन्नुको?
त्यो माथि माथि उडेछ त प्यारिसमा।
ए त्यो प्याराग्लाइडिङ, त्यसको त लिन्छन् कुन
कति लिन्छ?
6-7 हजार कति छ
अरे महँगो परेछ, 6-7 हजार त्यो माथि उडिरहेछ।
कति अरे? प्याराग्लाइडिङ त लाग्छ
त्यो भनेको माथि सारङकोट हो नि त।
माथि।
सारङकोटको डाँडैमा हावा सर।
किन आएछ अङ्कल? एउटा पनि छैन प्याराग्लाइडिङहरू।
ओ त्यत्रो छ त, देख्नु भएन?
खोइ कहाँ छ?
मेरो आँखाले हेरेर त देखिहाल्छ,
ओ ओ 1 2 3 4 5वटा थुप्रै उडिरहेछ त।
खाने गर्नु 1 2 3 4 चारवटा।
मेरो आँखाले हेर क्या, मेरो आँखाले हेरेर देखिहाल्छ।
माथि माथि यहीँ नजिकै हो भएको भए।
त्यहाँ उडेर उयो यस्तैमा आउँछ होइन, समुद्रमा आउँछ होइन?
आउँदैन,
कहाँ आउँछ त?
यसो पारी
पारिपट्टि हो।
अनि मर्दैन
यो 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 पानी घुमिरहेछ कि के भएछ?
बगिरहेको
बगिरहेछ।
त्यो उयो अङ्कल, उयो मान्छेहरूले गरेको छ नि येल्लो कलरको, ब्लू कलरको, व्हाइट कलरको, त्यो चाहिँ आफ्नै घरबाट लिएको हो कि यहीँको?
होइन,
आफ्नो घरमा बोकेर
कति रुपियाँ हो त्यहाँ चाहिँ अङ्कल खेलेको?
त्यसमा त्यस्तै 1000-1200 त
अङ्कल खेल्न नआउनेलाई चाहिँ
खेल्न नआउनु त खेल्नै पाइएन,
आउने हामीलाई त आउँदैन।
स्विमिङ राम्रो आउनु पर्यो।
ओहो त्यसको लागि
स्विमिङ राम्रो आउने मात्रै दिन्छ क्या त्यो चाहिँ।
मलाई
स्विमिङ त मलाई राम्रो आउँछ नि, अब धेरै भयो स्विमिङ नगरेको।
भटाक भटाक दाजुलाई भटाक भटाक।
तपाईँ अलिक पिछे आउनु
ल म बिचमा मैले अलिक धेरै भयो क्या स्विमिङ नगरेको, नत्र कसम मलाई यस्तो ऊ तमर समर त हामी उयो यस्तो समीर जस्तो, समीर जस्तो उमेरमा नि,
समीरमा फोन फाल्छु फेरि फोटो खिच्नु। गर न त्यसको
माछा पानीमा
समीर
मलाई
हजुर
तिम्रो जस्तो उमेरमा त नि म नि त्यो सानो सानो तम्मरहरू त्यो 5 तोको तम्मर काट्ने थिएँ।
समीर यो आयो क्या।
अलिक सिधा बस है,
समीर यो उयोको ठाउँमा आयो क्या, प्लिज हात धो न त, ए पुछ न, कपडामा पुछ न, कपडामा पुछ न तिम्रो पेन्टमा।
कपडा फाल्नु न त एउटा पुस्ने।
यो आयो कि यो आइसकेपछि न हरियो जान्छ।
तल भइहाल्छ।
किन म हरियो तिमीले दिन्छौ? सोनामलाई आउँदैन होला।
त्यहाँ नहल्यो है। अब
आमा दिदी अर्को नाउँमा हुन्छ है सबैजना अर्को नाउँमा, हामी चाहिँ सानो
भाइ छिटो न।
ऊ पर खेलिरहेछ, पुरा अन्धाधुन्दा खेलिरहेछ है।
पर नाउँमा ठुलो नाउँमा
ओइ कराउ त समीर,
झन्
हेलो हेलो सोल्टीहरू,
आमा फेरि भन त लु, भन न,
सोल्टीहरू,
हल्लाइदैन हात हल्लाउँदै त।
सोल्टी, बिग फ्यान, बिग फ्यान।
दिदी भन्दैछ,
दिदी पो भन्दैछ त।
दिदी भन्दैछ
हेलो
हजुर भाइ भन न।
सोल्टी दिदी। ए सोमे पुस्दै क्यामेरा पुस्दै त यो
कराउँदैछन्।
कपडाले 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 तिम्रो भेस्टले पुछ न, भेस्टले भेस्ट।
ओ कपडाले पुस्न सोल्टी।
अब यता यसरी बबाल देखिँदैछ।
ला मलाई पुग्नु भन अरे, पेट भइहाल्यो।
ल तपाईँको भ्यू दामी रहेछ, सर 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 सर।
हजुर दिदी भन्दैछ।
कति मजाले चलेको है चल्नु पनि।
यो अब छेउ साइडमा आयौँ हामी।
मलाई त एकदम खुसी,
हो नि त। ए ल हेर्नुहोस्,
हाम्रो लिम्बू सरलाई त मलाई एकदम खुसी।
हो
फेरि फेरि आउने बाटोबाट बनाइदिनु नि।
दिदीहरू चाहिँ कहाँ पुग्नु भएको?
आउँछौँ नि हामी पोखरा घुम्न आउँदाखेरि। पुरा हिरोनी जस्तो भएर बसिरहेको छ हो पोखरामा।
हिरो नै हुने हो।
हिरोनी बन्दै नबनेको फिल्मको हिरोनी क्या दाजु?
ए अँ होइन होइन, यो बनेको फिल्मको नाम मलाई थाहा के भन्नु, भातमारा।
यो यो
अङ्कलले कस्तो रोज हानिदिनु भएको। खोइ
यो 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 नाउँमा त नि फिलिङै सुटिङ भएको हो, के कुरा गर्छौ?
हो नि, हो नि।
कुन फिल्म?
यो आमामा भ्यू माथि अब चाहिँ दामी देखेँ यता कि।
राम्रै खिचिन्छ क्या
दर्शक पनि यो पोखराको लेक साइडमा आज रमाइलो गर्दैछौँ। अनि यहाँ माथिदेखि आएको हामी, कहाँदेखि आएको रे हामी सर?
माथि।
माथि आएको। रमाइलो त रमाइलो छ, रमाइलो छ है। अहिले त अल्छी लागेको थियो है, अहिले चाहिँ रमाइलो भएछ। यहाँनिर हेर्नु है, यहाँ यस्तो दामी के हो माछा, यहाँ त माछा होइन।
माछा कस्तो हरियो पानी हौ, पानी कति हरियो।
यो साँच्चै भने कि यो पानी बग्दै कहाँ जान्छ अरे?
डेमेश्वर गुप्तेश्वर
अनि यो बग्दै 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 कहाँ जान्छ? यो समुद्रै होइन र?
हो नि, यसलाई फेवा लेक भन्छ सर।
यो लेक भन्छ।
हजुर हजुर,
ए कति मजाले यो रोकिँदा पनि रहेछ, रोक्दाखेरि रोकिँदा नै रहेछ नि।
हजुर
कसरी हुन्छ यो कुदाउँदा कुद्ने, रोक्दा रोक्ने, कसरी
हजुर। रोक्दा रोक्दा रोक्न पऱ्यो भने तपाईँको नचलाएपछि रोकिन्छ,
कसरी?
नचलाएपछि अब यस्तो राखेँ नि, अब यो रोकियो, अब यस्तो गऱ्यो फेरि हिँड्यो।
अनि अघि यहाँ सोल्टिनीले बोलाइरहेको थियो तपाईँलाई हो, बोलाएर तपाईँलाई बोलाइरहेको थियो, खतरा बोलाइरहेको थियो हौ, पुरा बोलाइरहेको थियो।
सोल्टीहरू तपाईँहरू।